लाग्दैन लाग्दैन, भित्र हावा लाग्दैन।
त्यसलाई हामीले राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत हामीले तिनीहरूलाई उद्धार गर्न सक्छौँ।
भित्र के
र त्यो कुन कुन केसमा चाहिँ हामीले त्यस्ता खालका बिरामीहरूलाई हामीले उद्धार गर्न सक्छौँ भन्ने कुरा हामीले थाहा पाउन सक्यौँ भनेदेखि त्यसलाई चाहिँ हामीले सधैँ ज्यान जानबाट पनि जोगाउन सक्छौँ, जुन हामीले यसरी चाहिँ उद्धार गरिरहेका छौँ। देख्न सक्नुहुन्छ हामीले यो चाहिँ बिरामीलाई गम्भीर अवस्थाको समस्या, जस्तो सुत्केरी अवस्था, सुत्केरी अवस्थाभन्दा अगाडि भएका जटिल खालका समस्याहरू जुन हेल्थ पोस्ट लगायत विभिन्न ठाउँमा विशेषज्ञ सेवा नभएका ठाउँमा उपचार हुन नसक्ने बिरामीहरू र सँगसँगै
वडा अहिले भन्नुहुन्छ।
झोला कहाँ राख्ने तिम्रो कागज?
तिनीहरूलाई सुत्केरी भइसकेपछि विभिन्न कारणले अत्याधिक मात्रामा रक्तस्राव हुने र त्यो स्थानीय ठाउँमा तिनीहरूको उपचार हुन सक्दैन भनेदेखि राष्ट्रपति उद्धार कार्यक्रम मार्फत सुत्केरी र सुत्केरी पश्चात हुन सक्ने जटिल समस्याहरूलाई जोगाउनका लागि यो कार्यक्रममा हामीले विशेषज्ञ सेवा मार्फत रिफर गर्न सक्छौँ।
अहिले त्यहाँ राख। बच्चा खोइ, यो निकाल्ने भने होइन, यो कपडा अनि अघि त यहाँ लिएर आउनु भनेको थियो त पछि हामी आइहाल्छौँ घरमा ल्याए।
त्यसका लागि के के प्रक्रियाहरूबाट हामी सक्छौँ, कुन कुन प्रक्रिया मार्फत हामीले सजिलैसँग उद्धार गर्न सक्छौँ भन्ने कुरा बुझ्नु अत्यन्तै आवश्यक छ।
त्यसो भए ठिक छ है, मलाई यस्तो झिकेर ल्याउनु भनेको थियो है।
सबभन्दा पहिला कस्तो खालको समस्याहरू जटिल समस्या हो भन्ने कुरा जुन जस्तो सुत्केरी अवस्था थाहा पाउनु जस्तो ठाउँमा उपचार हुन सक्दैन, ती ठाउँमा उद्धार गर्न सेवा यो कुरा राष्ट्रपति उद्धार कार्यक्रम कुन किसिमको जस्तो राष्ट्रपति अत्याधिक मात्रामा रिफर राष्ट्रपति परिक्रिया त्यो संस्थाले बिरामी जाँच पालिका वडा कार्यालयबाट पालिका शाखामा प्रदान गर्नु पर्यो र सँगसँगै बेड सही गरिसकेका छ। यसमा विभिन्न प्रक्रिया हामीले आवश्यक र विभिन्न राष्ट्रपति यस्ता ठाउन सकिन्छ र यसमा धेरै मान्छेहरूले यसमा
खिचिराख्दैन,
कुन कुन बिरामीहरू खर्चाउँदैन। स्वास्थ्य संस्थाले, वडा कार्यालयले, पालिकाले र सिडिओ अफिसले भइसकेपछि र मन्त्रालयको पुगिसकेपछि त्यहाँबाट विभिन्न प्रक्रियाहरू मार्फत
भित्र केही आउँदैन, लाग्दैन हावा, लाग्दैन लाग्दैन, भित्र हावा लाग्दैन,
जुन
भित्र केही हावा आउँदैन।
नेपाल सरकारको मातहतमा रहेका विमानहरू मार्फत, प्लेन मार्फत तिनीहरूलाई उद्धार गरिन्छ। त्यसको लोकेसन ट्याब हरेक कुरा स्वास्थ्य संस्था माध्यमबाट उनीहरूले प्राप्त गरिसकेका हुन्छन् र त्यो माध्यमबाट उनीहरूले चाहिँ बिरामीलाई चाहिँ आएर लैजाने गर्छन्।
एकछिन एकछिन
र यो प्रक्रिया हामीले
एकछिन एकछिन एकछिन।
विभिन्न जिमेल मार्फत हामीले पत्रहरू फरवर्ड गर्ने मार्फत त्यसरी पनि पठाउन सकिन्छ। र यदि कतिपयलाई कन्फ्युज हुन्छ, बच्चाको उपचारमा हुन्छ कि बच्चाको हकमा भने यस्ता बिरामीहरूलाई रिफर गर्न मिल्दैन, मिल्छ तर राष्ट्रपति उद्धार मार्फत उपचारमा लागि रिफर गर्न मिल्दैन, जसले गर्दा आमालाई सुत्केरी अघि र सुत्केरी पछि हुन सक्ने जटिल समस्या छ नि हो, त्यस्तो केसमा मात्रै हामीले यो सेवा मार्फत हामीले रिफर गर्न पाउँछौँ। त्यसैले गर्दा हामीले प्रक्रिया पनि बुझ्नुपर्छ र त्यहाँ उपचार हुने खालको।
हो या उपचार हुने खालको होइन भन्ने कुरा पहिचान पनि हुन पर्यो। हो, यो माध्यमबाट बिरामीलाई हामीले सजिलैसँग ट्रान्सफर गर्न सक्छौँ, पठाउन सक्छौँ।
यहाँको वडा अध्यक्षहरू कोही आउनु छैन?
देख्न सक्नुहुन्छ हामीले यस्तो प्रक्रियाबाट हामीले पठाइरहेका छौँ।
वडा अहिले हुनुहुन्न।
यो त तपाईँहरूले यस्तो सरसफाइ गरेर सबैजना मिलेर काट्नुपर्छ नि। यो हेर्नु त त्यहाँ
अब स्ट्रेचर निकाल्ने मान्छेलाई तान्नुपर्छ, स्ट्रेचर यता तान्ने ल।
यहाँ मात्र होइन, वरिपरि त यति
यसलाई उयो झुन्डाउनु त।
यो आधा काट्छौँ भने भोलि
केही हुँदैन। भयो भयो भयो, त्यही राख्नु ल। 1 2 3 गर्ने, त्यही सुताउने।
त्यता हेरेर तिमी बुझ्दै गर न।
स्ट्रेचर तान्नु होला है त्यहाँ।
झोला कहाँ राख्ने तिम्रो कागज?
बिस्तारै बिस्तारै बिस्तारै, त्यसरी नगर्नु, तलै तलै राख्नु न। स्ट्रेचर तान्नु तान्नु तान्नु, स्ट्रेचर तान्नु।
पछाडिको भागले कहाँसम्म भेट्छ?
हो, त्यही राख्नु, तल राख्नु। अलिकति माथि, थोरै माथि, अलिकति सारिदिनु।
अरू न।
ल, यति भयो हुन्छ ल। अर्को पुरा त्यहाँबाट निस्किनु ल। अर्को मान्छे को हो? बिरामी मान्छे को हो? तपाईँको जाने मान्छे को हो?
दुईजना हुन्छ।
तपाईँ त्यहाँ एकजना उहाँ बस्नु।
भाइ त झोला ल्याउँदा सर।
बच्चा खोइ, यो निकाल्ने भने होइन,
अर्को एकजना मान्छे जाने को हो? तपाईँ श्रीमान हो?
अनि अघि त यहाँ लिएर आउनु भनेको थियो त।
पछि हामी आइहाल्छौँ घरमा ल्याएर।
त्यसो भए ठिक छ है, मलाई यता झिकेर ल्याउनु भनेको थियो है। घरमा आउँदा चाहिँ ल्याउने।
बच्चा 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 खोइ? ए ल, तपाईँ यहीँ बस्नु, बस्ने यहाँ।
अर्को झोला कहाँ छ?
के तपाईँ
बच्चा टोपी
टोपी।
यो हावाले उ गर्छ।
अँ।
पखेटा चलेपछि हावाले।
भयो, काम पनि भयो,
सबै भयो।
यो चाहिँ तुरुन्तै वडा छ आज यो क्लियर फाइभ आउनुपर्छ।
त्यो त गरिहाल्यो।
यहाँ झार भएर राख्नै हुँदैन।
हुँदैन क्या।
होइन, हामी 10जना केटा आयौँ भने हामी एक घन्टामा 10जना मान्छे भयो भने हामी आफूलाई फाल्नु पैसा चाहिन्छ।
यो त
यो पैसा चाहिने कुरो होइन, यो सबैजना लाएर यो रग रग झार
यति मान्छे हुने भने एक घन्टा सिद्धिन्छ यो।
एक घन्टा सिद्धिन्छ।
एक घन्टामा।
यो जरै उखाल्न सकिन्छ।
हो,
यो मान्छेले ख्याल गरेर मात्रै हो यो।
यो
चासो नगरेर।
ठुलो कुरो होइन।
लस् ल ल।
हामी बनाउँछौँ सर, बनाउँछौँ। अर्कोचोटि चाहिँ उहाँलाई हेर्नु न, टेलिस्कोपले हेरेर मात्रै उड्नु होला हामी यो सब।
यो झार जम्मै उखाल्नु पऱ्यो।
हजुर यो काट्न पाए नि धेरै हुन्छ नि। हजुर हजुर
आगो लाउने,
यो ठुटो नि, यी ठुटा सबै काट्दैन, यो त सबै काट्दैन।
हजुर।
तपाईँहरू अब उता तल तल
हस् हस्, हामी गइहाल्छौँ नि।
यो लप्सी काट्नु पर्दा पर्दैन सर, अर्को उताबाट आउँदा हुन्छ यो। हामी बाँच्नु अब रोपेर लप्सी खान पाइँदैन त, टुप्पो मात्रै किन्नुपर्छ।
टुप्पो किन्दा हो नि कहाँ खेत किन किन्नु पर्यो र?
टुप्पो किन्ने हो।
त्यही टुप्पाले छुन्छ भने।
जम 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 अलिक पर
अब निहुरिनु पर्छ।
हामी जाऊ भनेपछि जबरजस्ती गरेर बस्नु
बस्न काम छैन हो।
हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ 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 हो सर, यो म गर्ने भएँ सर। ल यो गराएरै छोड्छु।
यो गर्नु।
काट्दै आगो बाल्दै यहाँ गरेपछि हो एकछिन हुन्छ।
यो झारै नराख्ने।
हजुर
ट्याम ट्यामको वडाले पनि गर्न लाउनु पर्यो।
हो हो,
सभापति गर्नु पर्यो कि आपतमा त आपत आपत भने त कतिखेर पर्न
सबैलाई पर्न सक्छ आपत। हजुर थाहै हुँदैन। हजुर लु बस, निहुरिनु है काका अब।
जसलाई पनि पर्छ, त्यसलाई उसलाई भन्ने कुरो होइन। 25 मिनट जम्मा 25 मिनट।